दर्शकबिन, कान्छी र सागरलाई के अब गाउँमा बस्न देलान् त? दर्शकबिन, कान्छी र सागरको गाउँले भने निकै खराब रहेका छन्। कान्छीलाई बीचमा निकै सताएका थिए। कान्छीलाई आफ्नै बुवासँग समेत कति नराम्रो कुराहरू बताएका थिए। ती गाउँलेहरूले कान्छी र कान्छीको ससुरालाई निकाल्नको लागि अनेक खेदो गरेका थिए। अब भने झन कान्छी र सागरको जिन्दगीमा भने झनै ठुलो वज्रपात परिसकेको छ। कान्छी र सागरको जिन्दगीमा महादेव आइसकेपछि भने कान्छीको र सागरको जिन्दगी नै धराप भएको छ। अब भने ती गाउँलेहरूले महादेव जिउँदैछन् र त्यसमा पनि कान्छीको श्रीमान हुन् भन्ने कुरा थाहा पाए भने कान्छी र सागरलाई नै गाउँबाट निकाल्न सक्छन्। किनभने यो समाजमा एउटा नारीको दुईवटा श्रीमान कहिल्यै पनि हुन सक्दैन। त्यसैले पनि त्यो गाउँका पापी मान्छेहरूले थाहा पाए भने कान्छी र सागरको सम्बन्ध छुटाउन सक्नेछन्। दर्शकबिन, अब भने के होला त? आउनुहोस्, यसै विषयमा रहेर छोटो चर्चा गर्नेछु। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रमाइलो संसार युट्युब च्यानल भने म छु तपाईँकै प्यारो मान्छे दिल। दर्शकबिन, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोला। साथै दर्शकबिन, हाम्रो मेहनतको लागि भने एक लाइक गरी राम्रो कमेन्ट छाड्नु भने नछुटाउनुहोला। अन्तत दर्शकबिन, तपाईँले कान्छी भाग 113 र 114 पक्कै पनि हेरिसक्नु भएको छ। भाग 113 र 14 हेरिरहँदा भने कान्छी र सागरको सम्बन्धमा भने बीचमा महादेव आइपुगेका छन्। ती महादेव भने कान्छी र सागरलाई छुटाउनकै लागि हजार कोसिस गरिरहेका छन्। महादेवले भने कान्छीलाई मैले छोड्न सक्दिनँ, कान्छी म तिमी बिना बाँच्न सक्दिनँ, म त अपाङ्ग मान्छे, तिमी बाहेक मेरो सहारा नै छैन भनेका छन्। यति मात्रै के कान्छीको पछि लाग्नको लागि उनले छोरीलाई सम्म भेट्न जान्छु भनेका छन्। यतिका समयसम्म छोरीलाई नभेट्नु र अहिले आएर एक्कासी कान्छीलाई देखेपछि छोरीलाई भेट्छु भन्ने महादेव कतै गलत त छैनन्। दर्शकबिन, अर्कोतिर भने महादेव कान्छीको गाउँमा जान्छु भनेर कान्छी र सागरको पछि लागिसकेका छन्। यदि कान्छीको गाउँका मान्छेहरूले ती महादेव कान्छीको पुराना श्रीमान हुन् र उनी जिउँदैछन् भन्ने कुरा थाहा पाए भने कान्छी र सागरलाई भने त्यो गाउँमा पक्कै पनि बस्न दिने छैनन्। दर्शकबिन, किनभने एउटा नारीको दुईवटा श्रीमान भने कहिले पनि हुन सक्दैन। त्यसैले कान्छीलाई भने त्यो गाउँका मान्छेहरूले पहिलेदेखि निकै दुःख दिएका थिए। त्यसमा पनि अब महादेव उनको श्रीमान हुन् भन्ने कुरा थाहा पाए भने पक्कै पनि सागर र कान्छीलाई गाउँबाटै निकाल्नेछन्। दर्शकबिन, तपाईँले भने के भन्नुहुन्छ? कतै सागर र कान्छीले महादेवलाई गाउँमा लगेर गल्ती त गरेनन्? के भन्नुहुन्छ? मनमा लागेको विचार तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला।